फागुन 21 मा चुनाव भयो भने म राजीनामाबाट सन्यास लिन्छु, गरेर देखाइदिनुहोस्। त चुनाव हुने लक्षणै छैन।
साँच्ची नै हुँदैन चुनाव?
चुनाव हुँदैन, हुँदैन, चुनाव हुँदै हुँदैन।
मैले बारम्बार भनिसकेँ, अब भन्न सक्दिनँ। यदि फागुन 21 गते सुशीला कार्कीको नेतृत्वमा यो देशमा चुनाव गरेछ भने नि तपाईँहरूले मेरो मुखमा पिसाब फेरिदिनुहोस्, म जनताको अगाडि नै यसरी घाँटी नि बलिदान गर्छु।
Wake up to reality.
My duty is completed.
एकजना चेलीको पछाडि मैले गरेको छ दोस्रो नम्बरमा। सबैलाई भनेको कुरा आफूले हालेको मत खेर नजाओस्। जय
खतम।
सेवारो।
कस्तो छ झापा 5मा मतदान कस्तो भइरहेको छ? तपाईँलाई कस्तो लागिरहेको छ? अनुभूति कस्तो छ यसपालिको?
अब हेरौँ न है, म त आज यसो नयाँ लुगाहरू लाएर यसै अब दसैँ जस्तो पो लाग्दैछ।
अब चुनाव भएरै
भइसक्यो है, म त अघि हालिवरी आइसकेको कि। अब यो चुनाव त कसलाई हाल्यो के हाल्यो त्यो त भन्नु मिल्दैन नि, भरे कराउँछ घरको बुढीलाई त सोध्नु मिल्दैन भन्दैछ।
लगाइदिन मिल्छ उहाँसँगै? मेरै बुवा हो।
ए तपाईँले यो सबै खोल्नु पर्यो, फोनहरू बोक्नु भएन?
सब खोल्नु पर्यो है, पुरै नखोल्दा हुँदैन? होइन होला। घडी पनि खोल्नु पर्यो, गाह्रो पो भयो त।
भोट हाल्न भनेर यहाँ गाउँ आइयो, यहाँ गाउँ आएपछि यहाँ भैँसीलाई घाँस हाल्न पर्यो। ल कला लडेर मैले।
ओइ झोले, केपीको झोलेमा साले। जा त नेपाल जा, तेरो काम छैन यहाँ। भोट हाल्न जा झोलेमा।
ए झोले
के भन्छ अरे घरमा? घरमा उहाँ केपी भ्यान्चोतलाई भोट हाल्न लगाइदियो। अरूले उहाँ घन्टीलाई भन्छन् अरू छोराछोरीहरूले होइन।
भोट हालेर आइयो। अब मलाई यो रिजल्ट नआउनसम्म, यो नतिजा प्रकाशन नहुनसम्म निन्द्रा, भोक, प्यास, कसैको माया दया केही पनि लाग्दैन।
भोट चाहिँ कुरी सिधै चुप्प लगाएर घन्टीमा ड्याङ हाल्ने। मैले त बाउलाई पनि भनिसकेँ, मलाई अंशसँग केही पनि चाहिँदैन, भोट चाहिँ घन्टीमा चाहिन्छ।
पासपोर्ट बनाएर विदेशमा पाए पनि भोट चाहिँ हाल्न पाइयो, त्यो खुसी लाग्यो मलाई।
केमा भोट हालिस् मान्छे? घन्टीमा हालेर एमालेको मासु भात खाइदिएको क्या।
भोट राखेर आयो? ए केमा राख्यो भन्न मिल्छ?
मम्मी के भन्नुभयो?
हमें प्यार हो गया तुमसे, I love you बोल दे।
केटीलाई कति चाट्न, यसपालि त फेरेको नि त ज्यालाई ज्यान मार्ला किन?
ठुलो मम्मी अरू बेला बिहान बेलुका मात्रै घन्टी बजाइन्थ्यो, अहिले दिउँसै घन्टी बजायो होइन?
हल्लाको हल्लाको
ठुलो घन्टी ल्याएर
सानो घर हो, बागै हो।
अब प्रहरीलाई फोन गर्नुपर्छ।
हेलो गाइज, मान्छेहरूलाई मैले भित्र भोट हाल्न पठाएको छु, मैले मोबाइल पक्र्दैछु। यदि मैले भनेको ठाउँमा भोट हालेनन् भने मोबाइल लिएर म फरार हुनेवाला छु।
अर्को साइड। लेकिन एक सेकेन्ड।
खतम।
भोट हाल्न गएको, स्ट्याम्प हाने, स्ट्याम्प हानेपछि पट्याउनु पर्छ भन्नु, आफ्नो त पहिलोचोटि पट्टाएँ, पट्टाउँदा पट्टाउँदा म त प्लेन बनाइदिएछु, एरोप्लेन बनाइदिएँ पेपरको।
नगर न यो यस्तो नगर न, यस्तो गर्दै नगर।
ओ मम्मी केमा भोट हाल्नु भनेकोमा भोट हालेको भए घरभित्र आउनु नत्र उतै जानु है।
तपाईँले भोट हाल्नुभयो?
माटैमा हो।
माटोमा हो?
माटैमा।
के हो माटो जित्छ क्या हो यार? ठिक छ, ठिक छ। अघि काङ्ग्रेस भनेको होइन, यो त एमालेको हो नि त।
हो नि।
काङ्ग्रेस भनेको होइन?
काङ्ग्रेस होइन, हामी एमाले हो।
भोट हाल्नुभयो नि?
भोट हाम्रो सूर्यमा।
सूर्यमा। अनि तपाईँले केमा? तपाईँले केमा?
एमालेमा।
बा भोट हाल्नुभयो? केमा हाल्नुभयो?
गाङमा हालेँ।
भोट हालेर बाहिर निस्केको सबैले सोध्न थाले केमा भोट हालिस्, केमा भोट हालिस् भनेर। लु तिमीहरू आफै गेस गर मैले केमा भोट हालेँ होला। जसले मिलाउँछ त्यसलाई म केही न केही दिउँला। ल गेस गर है।
Are you comedy me?
Vote हालिस्? तँलाई चाहिँ पैसै कमाउनु छ है, भोट हाल्नु पर्दैन, पाएको मत अधिकार।
यहाँ हालेर आइरहेको छु त।
खोइ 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 खोइ।
के गर्नु त, नेपालमा त्यही त हो, दारू खाएन भने मान्छे बाँच्दैन।
जान भनेको भोट हाल्नु।
के?
If you are bad, I am your dad.
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। केमा हाल्नु भयो त? के भन्नु? किन भन्दिनँ त?
भन्न।
भन्दिनँ।
भन्न भनेको।
भन्न हुँदैन।
भन्न भनेको।
भन् दिइहाल्छु रे त्यो भुसा कि माछाको टाउको साउको।
के के हालिस् भन् त?
माटोमा हाले, सूर्यमा हाले, तारामा हाले, म सबैमा डाङडुङ हालिदिएँ एउटा एउटा।
बुवा भोट केमा हाल्नुभयो?
अरे ढ्वाङमा नि।
भोट बाक्सामा?
बाक्सा हाल्ने ड्याम ड्याम ल्याएर छटाउने।
खाली पेटमा भोट हाल्ने रे?
भगवानको पूजा गर्दा बजाउने घन्टी हाल्ने भएर खाली पेटमा दिन लाग्यो क्या।
गुड।
हाम्री आमा साह्रै नै बाठी छन्, चामलसित पिठो पो साटी छन्।
भोट हाल्न जाँदा खैनी हराएपछि।
मोबाइल छ खैनी छैन अनि कसले डस्टबिनमा हाल्यो? मेरो खैनी त चाहिएन।
के खैनी चाहिँ हरायो?
मोबाइल छ खैनी छैन।
भोट केमा हालियो?
तर गएर भन्छ है, काङ्ग्रेसको मासु भात खाइछ, भोट चाहिँ घन्टीमा हालेको फेरि है।
यो झुटा कुरा होइन। बालेन शाहले झापा 5बाट जित्यो भने 30,000 खसी मैले दिने भाइ।
नामसहित परिचय भन्नु ल।
रामकृष्ण नेपाल, तारकेश्वर 5।
ल ल डन भयो ल।
ए भाइले दुइटै हावा हालेछ।
होइन काटेर भरे 25 गते एउटा भोटले सेता नआएर नि त मर्छ।
झापा 2बाट,
भक्तपुरबाट,
झापा 5बाट अध्यक्षको सुनिश्चित छ, भक्तपुर 2बाट मेरो सुनिश्चित छ, देशभरिबाट एमालेको लगभग बहुमत आउने सुनिश्चित छ।
यो हाम्रो म्यादी प्रहरी भाइ चाहिँ निर्वाचनको लागि भनेर भर्ना गरे अनि मलाई स्टेडियमतिर खटाइदिए भनेर चाहिँ रिसाएर निदाए जस्तो छ। ल मलाई झोक्सलाको होइन, निर्वाचनको लागि भर्ना गर्ने अनि मलाई चाहिँ यता खटाउने भनेर निदाए जस्तो छ।
घन्टी चिन्हमा श्रमदान भइरहेको छ, यता माटो चिन्हले विरोध नगर्नु होला। यस्तो यस्तो भइसकेको छ। माटो पनि नहाल्यो हुन्छ, काम छैन।
भोट हाल्न भनेर हिँडेको, बाइकको कागजपत्र केही बोके छैन। त्यहाँ हेर्नु न, चेकिङ रहेछ क्या, चेकिङ पुरै चेकिङ रहेछ। म वारीबाट हेरेर बसिरहेको होइन। यसो अब भोट चाहिन्छ भने फोर्स लगाएर यसो यो भिडियो हेरेर यो खरढुङ्गाको चेकिङलाई रद्द गर्न लगाइदिउँ क्या, नभए त फर्किन्छु यहीँबाट।
होइन केमा हाल्न मन छ त?
घन्टीमा भन्नु न।
होइन बाले, जसले खाना दिन्छ त्यसैको।
हाल त सूर्यलाई हाल्न पर्ने।
भोट हाल्न हिँडियो यार, विवेक थपलियाको कान्छो भाइ भन्छन्, कता भाटै बाटाले हान्ने कि भन्ने डर छ यार मलाई त।
हामीले त मतदान गरिसक्यौँ, यी हातमा अम्लामा ठ्याक्क छाप्पन लागिसक्यो, हामीले त गरिसक्यौँ। हजुरहरूले पनि गएर आफ्नो ठ्याक्क मतदान केन्द्रमा गएर थपक्कसँगले चुपचाप आफूलाई मनमा
लागेको
भोट पनि हालेर आइयो, घन्टीमा भोट हालेर एमालेको मासु चिउरा खाइदियो।
खान जन्मेकाहरू हौ खाऊ।
भर्खर हामी भोट हालेर आइयो, काङ्ग्रेसलाई भोट हालियो। मुजी कुनलाई हाल्यौ भोट?
एमालेको दलले मुजी बढी नहोला साला।
केमा टाँसेर आउन हौ भोट?
अब
भन्नुहोस् न केमा हाल्नु अब त
हाम्री आमा साह्रै नै बाठी छन्, चामलसित पिठो पो साटी छन्।
जे होस् यो चोटिको हाम्रो गाउँको चुनाव चाहिँ रमाइलो भएको छन्, जे होस् शिक्षित छन् हाम्रो गाउँको मान्छेहरू होइन। दुईवटा भोट चाहिँ हाल्नुपर्छ भनेर भनेको थिएँ, एउटै पेपरमा दुईवटा भोट चाहिँ हालेछन्।
खत्तम।
मलाई कस्तो आफ्नो पुरै पावरै सकिया जस्तो लाग्यो के है, यत्रो दिनसम्म होइन सबैजना आएर मलाई भोट मलाई भोट भन्दै गइरहेको थिएँ है। अब यो लाग्यो, अब यो लागेपछि त हाम्रो पावर त सकियो, अब त कसैलाई कसैको मतलब हुँदैन।
बा भोट हाल्न जानुभएको?
हजुर, भोट हाल्न जानेको।
ए कति राम्रो रहेछ हजुरको घोडा।
हजुर,
कहाँ पुग्नु पर्ने हो? हिँड्नु
माथि बाबे हो।
भोट केमा हालिस्? रुखमा दाइ। झन् तँलाई भोट हाल्न जानुभन्दा अगाडि त्यत्रो देखाएर घन्टीमा हाल भने होइन? झन् तपाईँले रुखमा देखाएर भोट त्यसमा हाल भने होइन? तेरो बाजेले देखाएर रुखमा झुन्डेको घन्टीमा हाल भने होइन तँलाई? अम्या हो र दाइ, फेरि हाल्नु मिल्दैन?
Which people, sir?
Those.
Which people?
Those.
Which people?
Those.
Which people?
Who?
Rich.
तिमीलाई चुनावमा नउठ भनेको होइन मैले। अहिले अँध्यारो मुख लाएर आएर हुन्छ? हारिन्छ। चुनावमा नउठ, यो घर धितो राखेर पैसा ननिकाल भनेको होइन। अब यो ऋण कसरी तिर्नु? छोराछोरीको फिस तिर्न सकेको छैन, यसरी हुन्छ त? अहिले अँध्यारो मुख लाएर आएर हुन्छ?
फेरि पनि एमाले सरकार, फेरि पनि ओली सरकार, फेरि पनि पुराना भनिएका पार्टीहरूको सरकार।